त्यो एउटा चाहिँ लेखक हुनुहुँदो रहेछ। उहाँ हेरेर थाहा पाइयो, किताब हेरेर पनि थाहा पाइयो र प्रत्यक्ष देखेर पनि थाहा पाइयो। त्यो एउटा आश्चर्यको कुरा थियो। अर्को कुरा उहाँले चाहिँ अङ्ग्रेजीमा मात्रै होइन, नेपाली भाषालाई चाहिँ जुन अलिकति विचलन आएको थियो, नेपाली भाषामा ठुलो विचलन आएको थियो र खास गरिकन हामी विश्वविद्यालयका नेपाली विषय प्राध्यापन गर्ने शिक्षकहरूबाट नै त्यो एउटा विचलन आएको थियो। त्यसलाई हामीले स्वीकार्नुपर्छ युनिभर्सिटीले, र हामी पनि विचलितै भएका थियौँ। त्यो विचलनको विरुद्धमा लाग्ने अरू थुप्रै मान्छे हुनुहुन्थ्यो। त्यो मान्छेमध्ये एकजनाको सशक्त एउटा स्तम्भ उहाँ हुनुहुन्थ्यो र नेपाली भाषाका को विचलनबाट मुक्त गरेर एउटा चाहिँ शुद्ध, परिष्कृत, परिमार्जित र चाहिँ प्रचलित मानक एउटा नेपाली भाषा निर्माणमा उहाँले जुन भूमिका खेल्नु भएको छ, भूमिका जुन निर्वाह गर्नुभएको छ, त्यो पनि मलाई लाग्छ चाहिँ एउटा त्यो विशिष्ट किसिमको चाहिँ मलाई लाग्छ। उहाँ त्यस्तो मान्छे हुनुहुन्थ्यो। उहाँको दयालुताको कुरा त हाम्रो शरद सरले गरिहाल्यो, दानशीलता। र उहाँको जीवनी पढ्दा चाहिँ उहाँ हामी जस्तै हुनुहुन्थ्यो। पहिले चाहिँ अलि धनी परिवारको ठुलो नै मान्छे हुनुहुँदो रहेछ, तर आफन्तले उहाँहरूलाई धसाएर पाताल पुर्याएर घर छोडेर हिँड्नुपर्ने बिजोग, एकदम भनौँ न एकदम कसैले नपाउने दुःख उहाँले पाउनु भएको रहेछ। किनभने सामान्य मान्छेले दुःख पायो भने केही हुँदैन, तर अलि हुने खाने मान्छेले दुःख पायो भने त्यसको दुःख चाहिँ बढी प्रभावकारी हुन्छ। र त्यो मैले त्यो किताब पढेर थाहा पाएँ। उहाँले फेरि पुनः उत्थान कसरी गर्नुभयो उहाँहरूले र उहाँले स्वयं कसरी गर्नुभयो। र विराटनगरमा पढेर धेरै पढेको पनि होइन, क्याम्पसमा धेरै पढेर पनि होइन, र उहाँले म चाहिँ अङ्ग्रेजीमा व्याकरण लेखेर चाहिँ अब आफ्नो जिन्दगी उठाउँछु भनेर अरू पनि उहाँले अनेक किसिमका पेसा गर्नुभएको, तर त्यो पेसाले उहाँले गर्न नसकेर जागिर खाएर के के गरेर नसकेर त्यही किताब लेखेर उहाँले एउटै किताबले चाहिँ ठुलो परिवर्तन उहाँमा आयो र अन्तिममा उहाँ नेपाली भाषातिर लाग्नुभयो र त्यसको परिणाम हाम्रो नेपाली भाषामा एउटा बृहत्तर नेपाली शब्दकोश चाहिँ आएको छ। त्यो हाम्रो लागि चाहिँ ठुलो, उहाँको ठुलो then हो वास्तवमा चाहिँ। र चाहिँ म पनि उहाँको चाहिँ पहिले चिनेको थिएँ। उहाँले मलाई त्यो फुलको माला कि के को माला भन्ने किताब मलाई पनि दिनुभएको थियो भेटेर, र चाहिँ त्यहाँदेखि नै म उहाँसँग परिचित थिएँ। र पछि उहाँको चाहिँ बृहत्तर त्यो नेपाली शब्दकोश पनि मैले प्राप्त गरेँ। र चाहिँ नि उहाँहरूले उहाँ हाम्रो सर अनि उहाँहरू अनि यहाँ यलमा केन्द्रमा आएर 2068 सालमा जुन नेपाली भाषाको लागि चाहिँ जुन विचलन आएको थियो त्यसको विरुद्धमा जुन नेपाली भाषा प्रेमी समूह आएर त्यसमा चाहिँ त्यो विचलनबाट माथि उठाउन र नेपाली भाषालाई एउटा स्तरीय र पुनः मानक बनाउनको लागि उहाँहरूले जुन प्रयास गर्नुभएको छ त्यसमा त उहाँ हुँदै हुनुहुन्छ। उहाँहरूलाई पनि साथ दिने एउटा राम्रो स्तम्भ भने मान्छे उहाँ हुनुहुन्थ्यो र त्यो उहाँको कृतिहरूले नै देखाएका छन्। र यस्तो व्यक्तिलाई हामीले गुमाएका छौँ र नेपाली भाषामा कलम चलाउने वा नेपाली भाषालाई माया गर्ने, जुन भाषाले हामीहरू राष्ट्र चिनिन्छ, जुन भाषाका माध्यमबाट आज हामी विश्वभरि चिन्दछौँ र जुन भाषाले जुन एउटा संस्कृति, नेपाली संस्कृति, नेपाली महाजातिको जुन एउटा संस्कृति बोकेछ त्यसलाई चाहिँ जो जुन प्रकट गर्ने अभिव्यक्तिको मुख्य माध्यम त नेपाली नै भाषा हो। त्यसलाई उहाँले जुन पुर्याउनु भएको सेवा छ, त्यो जुन त्यहाँ त्यो क्षेत्रमा दिनुभएको योगदान छ, त्यो वास्तवमा चाहिँ मलाई लाग्छ त्रिभुवन विश्वविद्यालयका शैक्षिक व्याकरण लेख्ने, शब्दकोशहरू लेख्ने ठुला ठुला विद्वानहरूले पनि उहाँको जस्तो काम चाहिँ गर्नुभएको छैन जस्तो मलाई लाग्छ। किनभने छन् सबजना मान्छे, अब त्यो काम चाहिँ उहाँले गर्नुभएको छ र उहाँलाई गुमाउनु पर्दाखेरि हामी नेपाली भाषा प्रेमीहरूले ठुलो एउटा क्षति बेहोर्नु परेको छ। र यस्तो अघि नै सरले भन्नुभयो, यस्तो मान्छे फेरि आउँछ आउँदैन। मलाई लाग्छ चाहिँ समयको कुरा हो, त्यो आउनु पनि सक्छ नआउनु पनि सक्छ, दुइटै सम्भावना बराबरी छन्। र अहिले म धेरै कुरा नगरिकन उहाँप्रति पुनः श्रद्धाञ्जली व्यक्त।